त थाहा छ, यहाँबाट चाहिँ कता यता कि यता कि यता?
यहाँबाट यही बाटोको माथि यो डाँडो चढेर ओह्रालो खिम्तीको तिर झरेर।
यता त एन्टी लाइट हुने भयो। ओहो, यो त कडा भयो त हौ भाइ। अलिकति हातमा लिनु लिनु के पोल्दैन त्यो
म बानी भइसकेको छु, मलाई चिन्छ खोर्सानीले।
पुरै। ओहो, साह्रो गजब।
परिचय सहित ठ्याक्कै
कसरी चाहिँ यो पर्छ त भाइ किलोको?
यो किलोको 350, 300,
पाकेको पनि काँचो पनि एउटै?
एउटै रेट छ मिक्समा
पाकेको पाकेको दिनु पर्यो भने
त्यही छ, त्यही रेट छ। अब कसैले पाकेको ल्याइदियो भाइ भन्नुहुन्छ भने अर्कोचोटि आउँदाखेरि म पाकेको पाकेको छुट्याएर ल्याइदिन्छु, किनकि उहाँहरूलाई अचार हाल्नको लागि चाहिँदो रहेछ पाकेको चाहिँ।
लु अब तपाईँको सारा कथा भन्नु सुरुदेखि म सोध्दिनँ ऋषि धमला जस्तो। भन्नु,
मेरो
परिचय दिनु,
नाम भन्नु,
त्यस्तो
परिचयबाट सुरुवात गर्नु।
कता बस्नुहुन्छ, के ठाउँ बस्नुहुन्छ, कति उमेरका हुनुभयो, कहाँ पढ्नुहुन्छ, किन खुर्सानी बेच्नुभयो भन्ने कुराहरू क्या।
मेरो
नाम सहित भन्नु।
परिचय दिँदाखेरि चाहिँ नमस्कार, मेरो नाम चाहिँ अनिस खड्का, मेरो घर चाहिँ यता दोलखा जिल्ला पर्यो, तामाकोशी गाउँपालिका वडा नम्बर 4 पर्यो,
यो के जिल्ला हो त?
यो रामेछाप नजिक नजिकै।
ओके।
अनि म चाहिँ जिरीमा पढ्दैछु, भेटनरी एनिमल साइन्स डिप्लोमा 3 वर्ष पढ्दैछु।
अच्छा।
अब अहिले लास्ट इयर सेमिस्टर 6 सेमिस्टर। अनि अहिले यो सिजनमा चाहिँ अहिले खोर्सानीको सिजन भएर म खोर्सानी बजार बजारमा पुर्याउने बेच्ने गर्दैछु। गाउँको अङ्कल ठुल्बाहरूको पनि यसो उठाइदिने अनि ल्याउने बजारमा बेच्ने गर्छु, लान्छु उहाँहरूलाई नि आफूलाई यसो अलिकति बाटो खर्च दुई चार पैसा राखेर। मेरो चाहिँ अब पढाइ खर्च पनि हुने, अब आफूलाई यसो चाहिने कुरा त्यो पनि गर्न पायो खोर्सानीले गर्दाखेरि। अनि मैले चाहिँ 2-3 वर्ष भइसक्यो खोर्सानी यसरी लिएर हिँड्न थालेको। म जिरीमा पहिलो वर्ष पढ्नुभन्दा अगाडि नै हल्का हल्का लिएर जान्थेँ, अनि अहिले त वर्षै पछि यो सिजनमा हुने भएर अरू यो बाहेक अरू नि केही हुँदाखेरि त्यो पनि लान्छु।
के के लानुहुन्छ खास बढी के के बेच्नुहुन्छ त?
मेरो अहिले मुख्य चाहिँ किनभने खोर्सानी हुन्छ, गाउँमा लगाउनुहुन्छ, मुख्य चाहिँ खोर्सानी हुन्छ। अनि योभन्दा भएन भने मेरो आफ्नै घरमा फलेको बोडी, सिमी, करेलाहरू, भ्यान्टा के के हुन्छ। अब म जिरीमै पढ्ने भएर जिरीको बजारमा चाहिँ घरबाट आउँदाखेरि जिरीको बजारमा बेचेर आफ्नो पढाइ खर्च त्यसरी गरिरहेको छु।
यो आज खुर्सानी कहाँबाट ल्याउनु भयो?
आज मैले आफ्नै गाउँबाट लिएर आएको, घरबाटै।
यहाँबाट तपाईँको गाउँ कति किलोमिटर टाढा छ?
यहाँबाट त मेरो गाउँ धेरै किलोमिटर छ, लगभग 55-60 छ, अझ बढी छ, 60-70 नै छ
बाफरे, उहाँदेखि बेच्दै आउनुभएको हो त?
हो बाटोदेखि यता।
आज कति बेच्नुभयो?
आज मैले 60 केजी थियो लगभग, 60 केजीमा मैले अब यो यहाँ होला 25 केजी जति।
तपाईँको रेगुलर सप्लायर छन् कि आफ्नै उत्पादन हो?
अब किसान त मेरो रेगुलर नै भनौँ न, रेगुलर त्यस्तो ऊ छैनन् किसानहरू त, आफ्नै अङ्कल ठुलोबाहरूले ल बेच अलिअलि तँलाई नि हुन्छ, अब हामीलाई नि हुन्छ गरिखा भनेर दिनुहुन्छ।
किसान क्या?
अनि मैले आफैले नि हिउँदभरि बिहान बेलुका खटेर बिदामा आएर पानी लगाउने मल हाल्ने गरेर उत्पादन गरेको आफैले नि। मेरो आफ्नै पनि छ लगभग 2 रोपनी जस्तो खोर्सानी।
कति फल्छ?
त्यसमा यति नै फल्छ भन्ने चाहिँ हुँदैन, अब 3-4 दिन 4-5 दिनमा टिप्ने हुन्छ। एकचोटि टिप्दाखेरि 20-25 केजी, 20-30 केजी।
कतिपल्ट टिपिन्छ?
यो त तपाईँको अहिले यो महिना जेठ वैशाखदेखि सुरु भएको, जेठ असारभरि हुन्छ। अनि हामी साउनमा त्यही खेतमा धान रोपिन्छ, खेतमा लगाउने हो।
त्यो खेतमा लाउने? त्यसको बिउ कहाँबाट ल्याउनुहुन्छ?
यसको बिउ हामीले यही बिउलाई चाहिँ यसैलाई काटेर सुकाएर अर्को वर्षलाई यही हुन्छ।
त्यत्रै फल्छ कि ठुलो सानो?
पहिलाको भन्दा अलिकति नराम्रो देखिँदै आएको छ। पहिला एकै साइजको हुन्थे, राम्रो यस्तै हुन्थ्यो नि। अहिले कुनै यस्तो चाउरिनी, किनभने एउटै बिउ पुरानो भएर होला, नयाँ बिउ लगाउँदा ठिक होला जस्तो लाग्छ मलाई।
लु भन्नु, तपाईँले जस्तो ठुलबालाबाट कसरी किन्नुहुन्छ र कसरी बेच्नुहुन्छ?
मैले त्यहाँबाट त्यही 250 त्यस्तो ल्याउँछु, उहाँहरूले 200 250 त्यस्तै दिनुहुन्छ। म यहाँ ल्याएर 300 अनि बढीमा 350सम्म बेच्छु।
50देखि 100 रुपियाँ तपाईँको। अनि 55 किलोमिटर टाढाबाट आउँदा कति तेल लाग्छ त?
म तेल लाग्छ अब 1000को तेल हालेर आयौँ भने जाँदा ठिक्क हुन्छ।
सक्यो।
1000को सकिन्छ।
60 किलो बेच्दा तपाईँले कति हजार कमाउनुहुन्छ त?
60 किलो बेच्दा अब जम्मा टोटल चाहिँ त्यही 10-12 हजार भए हुन्छ, 12-13 हजार त्यस्तै हुन्छ।
6000
अनि अब अरूलाई अब अरूको ल्याएको खोर्सानीको बुझाउँदा दिँदा आफूलाई 5-6 हजार 6-7 हजारसम्म बस्छ।
प्रत्येक दिन?
प्रत्येक दिन त हुँदैन, अब ल्याएको बेला ल्याउँदै पछि त्यति भयो।
कति कति दिनमा ल्याउनुहुन्छ त?
म 3 दिन 4 दिन 4-5 दिन। अब अहिले चाहिँ अलि यो सुरुवाती भएर अलि ढिला ढिला टिप्ने हुन्छ। अहिले चाहिँ हप्ता हप्तामा बिदामा शनिबार पारेर हिँडिरहेको छु।
अहिले तपाईँले त अब लगभग 3-4 वर्षै भन्नुभयो होइन?
हजुर,
अहिलेसम्म आजका दिनसम्म तपाईँले सबैभन्दा धेरै कमाइ एकपल्टमा कति गर्नुभएको छ?
मैले त्यस्तो अब मैले बाइकमा मात्रै गरेको छु। बाइकमा गर्दाखेरि त्यस्तो धेरै भन्दा नि आफ्नै खोर्सानी मात्रै लिएर आएर मेरो 10-12 हजार चाहिँ दिनमा भएको छ।
आफ्नै बेच्दा?
आफ्नै बेच्दाखेरि 10-12 हजार चाहिँ आफ्नै खल्तीमा भएको छ।
अब जस्तो त्यो ठुल्बाहरूले के को आधारमा नि तपाईँलाई मूल्य निर्धारण गर्नुहुन्छ? तपाईँले के को आधारमा चाहिँ उनीहरूलाई पैसा दिनुहुन्छ? जस्तो बजारमा यति छ भने दिने कि हाम्रो उत्पादनको दाम यति परेको छ कि
उहाँहरूले के भन्नुहुन्छ नि अब आफन्तै भएर, आफन्त बाहेक अरूको लाँदाखेरि चाहिँ यतिमा लैजा लाने भयो, नभए नलैजा भन्नुहुन्छ।
कतिमा सामान्य?
सामान्य अब 250 भन्नुहुन्छ। किन अब 250 छ भने टाढा ल्याउँदा 300 हुन्थ्यो जम्मा, अनि 50को लागि मात्रै ल्याउन सकिँदैन। अनि आफ्नै आफन्त भयो भने त आफूलाई हिसाब गरेर राखेर कति हुन्छ, 100ले 50ले भएन भने 100 आफूले राख्न पाइयो। अनि ठिक छ अब त मेरै भतिजो होस् मेरै छोरो होस् जस्तो भनेर ल तँले त राखिस् नि भनेर भन्नुहुन्छ।
अनि अर्को कुरा भन्नु त, तपाईँ पढ्नुहुँदैछ लाइभ स्टक, अनि तपाईँ व्यापार गर्नुभयो कृषि उपजको, योभन्दा राम्रो त तपाईँले त्यो के अरे सुई लिएर गाउँ गाउँमा रेबिजको सुई हान्ने अनि यो खोरेतको सुई हान्ने, के के सुई हान्दा बढी पैसा हुन्छ होइन र?
लाइभ स्टक पढ्दैछ। हजुर, प्लान्ट साइन्स
एआई गर्ने
त्यो पनि गर्दै, अब त्यो पनि अहिले त मेरो अहिले त अब अध्ययनमा छु, स्टडीमै छु।
गर्न पाइँदैन अहिले।
अहिले गऱ्यो भने पाइन्छ आफ्नो गाउँमा घरमा वरि म गर्छु। आफ्नो घरको, मेरो घरमा 15-20वटा बाख्रा छ, आफ्नो बाख्रालाई आफ्नै म आफै ट्रिटमेन्ट गर्छु। अब परजीवीको यो प्यारासाइटको इन्टरनल एक्सटर्नलमा आफैले ल्याएर खुवाउँछु। अनि अब केही यस्तो हल्का सामान्य चोटपटक रुगाखोकी ज्वरो गाउँतिरको अनि बोकालाई खसी बनाउने म आफ्नो आफै गर्छु,
ए वरिपरि अरूलाई पनि सेवा दिनुहुन्छ।
सेवा दिन्छु, गर्दै भन्नुहुन्छ।
र त्यो एउटा बोका खसी पार्दा कति पैसा लिनुपर्छ त?
अहिले यो बजारमा चाहिँ 100देखि 150-200 कति छ, 100देखि 200 छ। तर मैले लिएको छैन अहिले, किनभने मेरो कम्प्लिट पनि भएको छैन।
ए
म गाउँमा अब अहिले यत्तिकै त मैले सहयोगको मात्र गरेको छु।
ए ओके। तपाईँलाई यो पढिसकेपछि जागिर खाने तपाईँको योजना छ कि बिजनेस गर्ने छ कि के छ त?
म जागिर खान्छु भन्ने त मलाई छँदै छैन।
फिटिकै छैन होइन?
अरूको गुलामी भएर जागिर गर्छु भन्ने मलाई छैन।
ओ वाउ।
म आफैले कृषि क्षेत्रमा, लाइभ स्टक प्लान्ट क्षेत्रमा जेमा हुन्छ अब पशुपालन गरेर हुन्छ कि अब कृषि फलाएर हुन्छ, आफ्नै आफ्नै खेतबारीमा त्यो गरेर बरु अरू दुई चारजनालाई जागिर रोजगार दिन सकौँ जस्तो चाहिँ मलाई छ पछि।
अनि अब मान्छे धेरै विदेश जान खोज्छन् क्या, नेपालमा के हुँदैन भन्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म के भन्न चाहनुहुन्छ भने, के भन्छु भने अब उहाँहरूले चाहिँ सिधै केही देखेनन् होइन, अब नजिकको ठाउँ हेरे, बाहिरी हेरेनन्, गर्न खोजेनन् भनौँ न। खोज्नेहरूले नि त्यति अलि टिकिएर गर्न सकेनन् कि केही छैन। उहाँहरूले चाहिँ अब गाह्रै छ नेपालमा गरिखानै गाह्रो छ जस्तो माने, अनि त्यस्तो भन्नुभयो। तर त्यो नगरौँ, अब एकजना दुईजना तिनजनाले गर्दै पो धेरै हुने हो त, सबैजना एकजना जाने दुईजना जाने त्यसरी गऱ्यो भने त ठिक छैन। अब आफ्नै छ गऱ्यो भने आफ्नै देशमा सुन फल्छ भन्छु म त। म यो खोर्सानी फलेको होइन, पैसा फलेको भन्छु म त।
तपाईँलाई कोही मान्छेले विदेश स्वदेश बस्ने साथीभाइ तपाईँकै एजको मान्छेले म पनि तपाईँसँग सिक्नु पर्यो, मलाई सिकाइदिनुहुन्छ, म तपाईँसँग चाहिँ सिक्न चाहन्छु भनेर तपाईँ नम्बर दिन चाहनुहुन्छ?
हजुर, ए म एकदम चाहन्छु, म सँगै बरु आएर पार्टनरमा गरौँ भन्न पनि चाहन्छु, नभए तपाईँ गर्नुहुन्छ नि म तपाईँलाई जग्गा दिन्छु, ठाउँ दिन्छु, सबै सेवा सुविधा म दिन्छु, गर्नुहुन्छ भने सँगै काम गरौँ भन्ने पनि म सक्छु।
तपाईँको नम्बर भनिदिनु न त।
मेरो नम्बर चाहिँ 9848558740।
फेसबुक आइडीहरू केही छ?
मेरो अनिस खड्का छ फेसबुकमा, फेसबुक आइडी। अहिले त्यही फेसबुक आइडी मात्रै प्रायः चलाउँछु,
अरू इमेल सिमेल छैन?
इमेल सिमेल चलाउँदिनँ। त्यो टिकटकहरू भनेको त सामान्य भयो। त्यो टिकटकमा नि अनिस खड्का नै छ, म फेसबुकमा चाहिँ अनिस खड्कै छ, फेसबुक चलाइरहन्छु, फेसबुक पेज त्यही छ।
अब के भने नि, यसो एउटा कुरा गरौँ न, एउटा जिस्किने कुरो।
हजुर हजुर
तपाईँले यसो बेला बेला नि पैसा कमाएर ल्याएको बेला एवं रीतिमा मैले पैसा कमाएँ भने म जस्तो हुँदा 50, 52, 55को सेतै फुलेको हुँदाखेरि असाध्यै धनी हुन्छु जस्तो लाग्छ कि के हो के हो भविष्य जस्तो लाग्छ कि के लाग्छ भन्नु त?
हजुर। मलाई त्यस्तो धनी बन्छु जस्तो लाग्दैन, म सामान्य हुन्छु जस्तो लाग्छ पछिसम्म।
पैसो कमाइन्छ जस्तो लाग्छ।
पैसा चाहिँ कमाउँछु, तर कमाएर त्यति म आफू स्ट्यान्डर्ड भएर हिँड्छु जस्तो चाहिँ मलाई लाग्दैन। बरु
गाडी साडी चढ्ने यस्तो,
बरु म बाइकमै हिँड्छु।
अनि बर्खा हिउँदमा त अनि गाडी टन्न पैसा करोडपति भयो भने त अनि भयो त।
म होइन, मलाई त्यस्तो हुन्छु जस्तो लाग्दैन। बरु म त्यस्तो भएछ भने बरु म दिने ठाउँमा, दुखी गरिब ठाउँमा, विद्यालय अस्पताल जस्तो ठाउँमा, मन्दिरहरू ठाउँमा बरु म डोनेसन दिन सक्छु। म त्यसरी त्यो स्ट्यान्डर्ड भएर हिँड्छु, त्यस्तो ठुलो म सहरमा घर बनाउँछु त्यस्तो छैन मेरो, बरु गाउँमा सामान्य रूपमा।
लु तपाईँलाई धेरै धन्यवाद छ। तर म मेरो चाहिँ अब एज अ बुढो मान्छे तपाईँलाई सजेसन के हुन्छ भने पैसा कमाउनु भने गाडी चाहिँ दामी चढ्नुहोस्। मान्छेले पनि अब यो मान्छे कुनै जमानामा यसरी यो के ठाउँ अरे यो
हजुर, यो रामेछापको प्रीति
प्रीतिमा कति केजी 60 केजी खुर्सानी बेचेर हिँडेको मान्छेले आज पजेरो चढो घर भने त अमेरिका बसेको मान्छे पनि फर्केर आउँछ होला नि त।
होइन, अब त्यति बेलाको अवस्था हेर्दाखेरि अवस्था हेरेर हुन्छ।
होइन तपाईँ त चढिहाल्नुहुन्छ। अब तपाईँको हिसाबले मन्थली तपाईँ 20-25 हजार अहिले पनि कमाइरहनु भएको छ होइन?
हजुर, मेरो डेली चाहिँ भएको हुँदैन, यो खोर्सानीको सिजनमा भइरहेछ। अरू बेला चाहिँ म भन्न सक्दिनँ। अरू बेला नि मेरो गऱ्यो भने चाहिँ हुन्छ, फेरि सिजन अनुसारको टाढा कुरो भएन।
त्यही त हुन्छ भनेपछि त त्यो त टाढाको कुरो भएन नि त।
हो, ठिक हो।
ल तपाईँलाई धेरै धन्यवाद छ।